सबैले एकचोटि भन्नुहोस् राधे राधे। जसरी हामी कतै लामो यात्रामा जाँदैछौँ भने सिलगढीबाट न्यू जलपाइगुडीबाट कलकत्ता जानु पर्यो ट्रेनमा चढेर भने बीचबीचमा टिटी आउँछ र टिकट देखा भन्दै झकझक्याउँछ। त्यतिखेर टिकट देखाएन भने ट्रेनबाट बाहिर पनि निकाल्न सक्छ। यस्तै यो 7 दिनको ज्ञान गङ्गामा हामी पनि यात्रा गर्दैछौँ। कथा श्रवण गर्ने हामी यात्रामा छौँ, तीर्थमा छौँ है। अहिले जहाँ भागवत विराजमान हुन्छ, जहाँ भागवतको पूजा हुन्छ, जहाँ भागवत लाग्छ, त्यो घर घर होइन, त्यो मन्दिर हो, त्यो धाम हो, त्यो तीर्थ हो भनेर भागवतको महिमाले बताएको छ, महात्म्यले बताएको छ। र यो तीर्थ यात्रामा, यो ज्ञान गङ्गाको तीर्थ यात्रामा बेला बेलामा हामीले पनि टिकट देखाउनु पर्छ। त्यो टिकट भनेको भगवानको नाम हो। त्यसले गर्दा हजुरहरूलाई म त्यो मनलाई कतै घरतिरै छ कि भनेर त्यो मनलाई यहाँ ल्याउनको लागि फेरि एकचोटि भन्नुहोस् न, राधे राधे, जय श्री राम। आउनुहोस् अब अलिकति दिवाकालीन कथा प्रसङ्गको जो सत्र हामीले भागवतका सुन्दर कथाहरू श्रवण गर्दै ध्रुवको अति सुन्दर चरित्र श्रवण गर्दै थियौँ। बालक ध्रुवले 5 वर्षको उमेरमा परमात्मालाई प्राप्त गर्नुभयो। मनुष्यमा यदि दृढ विश्वास छ अनि हामी दृढ संकल्पित हुन्छौँ भने संसारमा कुनै पनि कार्य मनुष्यले गर्नु नसक्ने छैन। यो मनुष्य जीवनका 3वटा रत्न भनेको छ। सन्त महापुरुषले भन्ने गर्नुहुन्छ, पहिलो रत्न भनेको परमात्माको भक्ति। जब हाम्रो मनमा भगवान प्रतिको भक्ति जागृत हुन्छ नि, एक दिन भगवानको भक्ति गरेन भने, एक दिन भगवानको भजन गरेन भने आज मबाट के भएन, के भएन, के भएन जस्तो हुन्छ। यो भावना हुनु परमात्माको भक्ति। अनि परोपकारका भावनाहरू जागृत हुनु, अनि सत्सङ्ग श्रवण गर्ने इच्छा जागृत हुनु, भगवानको कथामा मन लाग्नु। जहाँसुकै पनि भगवानका कथा हुँदैछन् भने एकछिन भए पनि मैले सुन्न पाए हुन्थ्यो भनेर लोभ गर्नु, ईश्वरको भक्ति, सत्सङ्गप्रतिको अभिरुचि अनि परोपकारका भावना जीवनका 3वटा रत्न हुन्। यो 3वटा रत्न, त्रिरत्नद्वारा जीवन पवित्र बनिन्छ, उज्यालो बनिन्छ। हामी भागवतको कथा श्रवण गर्दैछौँ भक्तजन। शुकदेव स्वामीले राजा परीक्षितलाई हरिद्वारमा पावनी भागीरथी गंगाको तटमा भागवतका कथा श्रवण गराउँदै भगवानका परम भक्त ध्रुवजीले आज सानै उमेरमा परमात्माको दर्शन गर्नुभयो। सौतेनी आमाको बाणी रूपी वज्रले प्रहार भएको कारणले गर्दा ठेस नलागिकन दुखेको याद आउँदैन। दुःख नभोगिकन दुःख भनेको के हो भन्ने कुरा कसरी थाहा हुन्छ? आज ध्रुवजीले दृढ निश्चयद्वारा पाँचौं वर्ष उमेरमा ध्रुव पसे त्यो शून्य जंगलतिर झाडे भित्र पुगे बसे रुखमनि बाँधे समाधि स्थिर। झाडे भित्र पुगे बसे रुखमनि बाँधे समाधि स्थिर। लागे ध्यान कठोर गर्न हरिको खानै पनि छोडिदिए। श्री नारायणमै लगेर मनका वृत्ति थुपारिदिए। श्री नारायणमै लगेर मनका वृत्ति थुपारिदिए।